दुःखद घडीमा यस्तो आइदिनु भयो, धेरै धेरै धन्यवाद है। धन्यवाद। संयुक्त अपांग एकता केन्द्रमा आज हाम्रो भाइको स्टाफहरूले गर्दाखेरि आज धेरै मान्छेहरू आउनुभएको थियो। 3 दिन भोकै थिए भाइ यी बच्चाहरू र मैले भाइले पठाएँ। अनि मैले भाइले रिक्वेस्ट पठाएपछि भाइले सबै ठाउँमा मन्त्रालयदेखि लिएर हरेक ठाउँमा भाइले चाहिँ फोन घुमाएपछि अनि मान्छेहरू आउन थाल्नुभयो, सबै ठाउँ आउनुभयो। 3 दिन चाहिँ बच्चाहरू जाउलो मात्रै खाएर बसेका थिए र मैले संयुक्त अपांग एकता केन्द्रमा आज दुःखद घडी, नेपाल अधिराज्यभरि नै दुःखद घडी भएको छ कोरोना भाइरसले गर्दाखेरि। आज कोरोना भाइरसले गर्दाखेरि विश्व नै सबै यस्तो भइरहेछ र यस्तो बेलामा पनि एउटा मलमपट्टि भाइहरूले सहयोग गरिदिनु भएको छ। बहिनी लगायत हजुरहरू सबैले सहयोग गरिदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यसरी चाहिँ यत्रो खाद्यान्नदेखि लिएर बच्चाहरूको लागि एउटा पेट भने घाँस पास कपासको लागि आज उहाँदेखि चाहिँ एउटा बन्दको उसमा पनि कति दुःख पाउनु होला, पुलिसबाट कति कहाँ जाने के जाने पनि भइसक्यो होला भने होलान्, हजुरहरूलाई दुःख पनि भयो होला। तर यो दुःख होइन, यो सबैको दुःख, सबैको सहाराको दुःख हो। यही भन्दाखेरि आज खुसी छौँ हामी। जब जुन दिन भाइले स्ट्याटस लेखेर चाहिँ पोस्ट गरेको थियो, त्यसपछि मैले पनि सञ्जालमा पोस्ट गरेको थिएँ। त्यही पोस्टले गर्दाखेरि आज 14 गतेदेखि 13 गतेसम्म भोकै थिए भने आज 14 गतेदेखि यी बच्चाहरूले पेटभरि खान पाएका छन् र आनन्द सुत्न पाएका छन् यी बच्चाहरूले। र जारी छ, आइराखेको छ सामानहरू। आज बिहान पनि आयो। पुलिस, हाम्रो पुलिस सरहरूले जस्तै रेवती ढकाल एसपी साहबले पनि आज बिहान गाडी उहाँहरूकै गाडीमा 15 बोरा चामल 16 बोरा चामल ल्याइदिनु भयो। यस्तै गरेर शान्तकुमारी तामाङदेखि लिएर यसरी आइराख्नु भएको छ। र विशेष हाम्रो भाइलाई धन्यवाद दिन चाहन्छु। यो मेरो होइन, यो तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूकै भाइ बहिनी हो, तपाईँहरूकै नाति पलाती तपाईँहरूकै हुन्। भोलि देशको कर्णधार, भोलि देशको भविष्य बनाउने यी नानी बाबुहरू 3 दिन भोकै सहेर बसे। तर यो कोरोनाको उसले गर्दाखेरि आज विश्व नै आज फैलिएर आएको छ, विश्व नै आज दुखी छौँ, हामी सबै दुखी छौँ। यस्तो बावजुद पनि तपाईँहरूले मलमपट्टि अनि घाँसपात कपास उहाँदेखि ल्याएर सबै सङ्कलन गरेर हाम्रो भाइदेखि लगाएर तपाईँहरूको टिमलाई यो संयुक्त अपांग एकता केन्द्रको तर्फबाट अनि हाम्रो टिम मेम्बरको तर्फबाट अनि 50जना नानी बाबुहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त हाम्रो तिलबहादुर दाईलाई मुरी मुरी धन्यवाद, किनभने यो देश राष्ट्र पुरै सिङ्गो राष्ट्र चाहिँ यो राष्ट्रिय सङ्कट परेको घडीमा उहाँले यत्र 48-48जना बच्चाहरू पालेर बस्नुभएको छ। यो सामान्य होइन, किनभने तपाईँ हामीलाई घरमा एउटा बच्चा पाल्नलाई त कति धौधौ छ, कति गाह्रो छ। 48जना बच्चाहरूको लागि शिक्षा दिक्षा, घाँस बाँस कपासदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले हेर्नुपर्छ। मैले धेरै मेरो मित्रहरूलाई सहयोगको लागि अपिल गरेँ, अब केहीले गर्नुभयो, धेरै मान्छेहरूले चाहिँ अलिकति ठट्यौली गरेर उडाउनु भयो। किनभने आज केपी ओली पनि कसैको घरमा आश्रय लिएर बसेर आज देश हाँक्ने प्रधानमन्त्री हुनुभएको छ र यी बालबालिका पनि भोलि यो राष्ट्र चलाउने राष्ट्रका होनहार कर्णधार हुन्। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर यो राष्ट्रिय सङ्कट परेको घडीमा सबैजनाले सहकार्य गरेर यी भाइ बहिनीको घाँस बाँसको लागि र शिक्षा स्वास्थ्य लगायत सबै कुराको लागि चाहिँ सकेसम्म सहयोग गरौँ। सकिन्छ सहयोग गरौँ, सकिँदैन सेयर गरौँ। त्यो किनभने उहाँ आफै अपाङ्ग हुनुहुन्छ, अपाङ्ग भएर पनि उहाँले चाहिँ 18-20 वर्ष चाहिँ आफैले के अरे सडक पेटियामा बसेर जुन पैसा माग्नुभयो, मागेर उहाँले जङ्गलमा लगेर गाड्नु भएको थियो, त्यो पैसा कलेक्सन गरेर आज 48जना बच्चाहरू पालेर बस्नुभएको छ। यो not a joke, यो तपाईँ हामी सबैको लागि एउटा गौरवको कुरा हो। तपाईँ हामीले एउटा घरमा भएका बालबालिकाहरूलाई दुईजना बच्चाहरूलाई पढाउनको लागि खानपानको लागि त कति गाह्रो हुन्छ, सधैँभरि तपाईँहरूको समस्या हुन्छ भने कमसेकम उहाँले त 48जना बच्चा पाल्नु भएको छ। यो 30-40जनाले को परिवार उहाँले धानेर बसिरहनु भएको छ। त्यसले गर्दा त्यसकारण तपाईँ यो जुन आपतको घडीमा यहाँहरू जसले जहाँ जहाँबाट जे जस्तो सहयोग गर्न सक्नुहुन्छ कृपया सहयोग गरी यी भाइ बहिनीहरूको भविष्य उज्जवल बनाइदिनको लागि हार्दिक अपिल गर्दछु। र साथसाथै म के पनि भन्न चाहन्छु भने यो देशमा जुन उहाँले जिम्मेवारी वहन गरिरहनु भएको छ, यो भनेको राज्यले गर्नुपर्ने काम कर्तव्य र अधिकार हो। राज्यको काम कर्तव्य र अधिकारलाई चाहिँ उहाँ एउटा व्यक्तिले आफै अपाङ्ग भएर पनि होस्टेमा हैँसी गर्दै जसरी बच्चाको भविष्य उज्जवल बनाउनको लागि रात दिन खटिरहनु भएको छ, त्यसको लागि चाहिँ उहाँ दाइलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ। यो भाइ आज आइदिनु भयो। यसरी नै अब आउने जारी नै छन्, अरू अरू पनि आउनुहुन्छ। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यो भिडियो पनि हेरिराख्नु भएको छ र सहयोग पनि गरिराख्नु भएको छ। र यो जग्गा थरो पनि जग्गा भाडामा लिएको र यही बेलामा सङ्कटकाल लागेछ, यही बेलामा हामीले यो जग्गा धनीलाई भाडा तिर्न पनि सकेका छैनौँ। 1,90,000 रुपियाँ छ रोपनीको वर्षको त्यसरी तिर्छौँ। तरकारी खेती हामीले गरेका छौँ। यो मेरो होइन, तपाईँहरूको। आज 13औँ वर्ष, हिजो म मर्न हिँडेको मान्छे, हिजो हुर्केको पशुपति आर्यघाटमा म एकचोटि मरेको मान्छे, म एकचोटि क्रियाकात मेरो बाबुआमाले गरेको मान्छे, पछि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे, आज तपाईँहरूको माया, तपाईँहरूको साथले, तपाईँहरूको हातले आज मेरो होइन, आम नेपालीको 3 करोड नेपालीको भाइ बहिनीहरू हुन्, छोराछोरी हुन्, आज माया दिनुभएको छ। आज यो ठाउँमा पुर्याउने पनि तपाईँहरूको हातमा, हरेक मिडिया कर्मीदेखि लिएर सङ्घ संस्था व्यक्ति लगायत सबैले आफ्नो क्षमता अनुसारले कलाकारदेखि लिएर सबैले गर्नुभएको छ। म उहाँहरू अनि भाइ आज भाइले रासन ल्याइदिनु भएको छ, उहाँहरूको टिमलाई म धेरै धेरै हृदयदेखि उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। भाइ अरू केही भन्नुहुन्छ?
साँच्चै दाइले गरेको जुन स्ट्रगल गर्नुभएको छ त्यो देख्दाखेरि एकदम मलाई दुःख लाग्छ। हेर्नु तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ, उहाँ के शारीरिक रूपमा यति अशक्त हुनुहुन्छ। हेर्नु उहाँहरूको खुब उहाँ यति अपाङ्गता भए तापनि उहाँले यी बालबालिकाको लागि अहोरात्र खटिनु भएको छ। यसको लागि चाहिँ मैले दाइकोमा शरण परेर म गर्न चाहन्छु, किनभने दाइ सधैँ यो जुन हजुरले यो आँट बटुल्नु भएको छ यसमा चाहिँ अझै त तपाईँलाई चाहिँ अझै साहस मिलोस् र यो कामलाई अझै यहाँले चाहिँ उच्च प्रगति गर्दै जानुहोस्।
होइन, ठिक छ, ठिक छ भाइ, ठिक छ।
र मैले दाइले 10:30 बजे मलाई फोन गरेर भन्नुभएपछि मैले फेसबुकमा पोस्ट गरेको थिएँ। त्यही पोस्ट हेरेर धेरैजनाले सहयोग गर्नुभएछ र मैले यहाँ भिनाजु हुनुहुन्छ नवराज भिनाजु दिदी हुनुहुन्छ, अनि त्यसमा पछाडि राम नेउपाने मामा हुनुहुन्छ, त्यसभन्दा पछाडि लिएर अर्को अनिल हुमागाई दाई हुनुहुन्छ। उहाँ अहिले पहिला तिलगङ्गामा हामी सँगै काम गर्थ्यौँ, अहिले चाहिँ उहाँ सूचना मन्त्रालयमा हुनुहुन्छ। र हामी सबैजनाको सहकार्य गरेर चाहिँ यहाँहरूलाई यति सहयोग गर्न पायौँ, यो एउटा खुसीको क्षण पनि हो। र भाइ बहिनीहरूले चाहिँ राम्रोसँग शिक्षा दीक्षा लिएर भोलि यो राष्ट्र हाँक्ने भनेको भाइ बहिनीहरूले नै जसले स्ट्रगल गर्छ त्यो स्ट्रगल गर्ने मान्छेले नै भोलि गएर चाहिँ देश चलाउने हो। र भन्छ first impression is last impression भन्छ होइन। र यहाँ त्यसले गर्दाखेरि अहिले पनि हेर्नु हरेक व्यक्तिहरू हेर्नु, हाम्रो अहिले उच्च पदमा पुगेका, उच्च ओहदामा भएका के प्रधानमन्त्रीदेखि राष्ट्रपतिहरूदेखि सबै लिएर आज गाउँमा ढिँडो पिठो खानलाई पनि धौधौ भएका व्यक्तिहरू आज आलिसान महलमा पुगेका छन् र उहाँहरूले आफ्नो कुन ठाउँबाट आएको भन्ने कुराहरू चाहिँ उहाँले बिर्सिदिनु भयो। किनभने नाउ जस्तो भएर व्यक्तिहरू कहिले पनि हिँड्नु हुँदैन। किनभने हामीले हाम्रो सरदर नेपाली एज भनेको चाहिँ हामीले बाँच्ने भनेको 25,550 दिन पनि एभरेजमा हामी बाँच्दैनौँ। त्यसले गर्दाखेरि मरेर लिएर जानु केही छैन। हेर्नु, खाली हात आएको खाली हातै जाने हो, सकिन्छ सहयोग गरौँ। र यो हामीले भोलि मरेर लिएर जाँदाखेरि तपाईँको घर बङ्गला उड्ने गुड्ने जे जे तपाईँहरूसँग छ त्यो केही पनि लिएर जानुहुन्न।
सबै छोडेर जाने हो। त्यसले गर्दाखेरि उहाँले गर्नुभएको जुन काम छ यो हामी सबैको लागि एउटा हौसलाको प्रेरणाको स्रोत पनि हो र तपाईँहरू सबैले उहाँहरूलाई सहयोग गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यस्तै अरू अरू ठाउँमा पनि धेरै बालबालिकाहरू भोकभोकै होलान्। वृद्धाश्रममा मैले केही वृद्धाश्रमतिर पनि सुनेको छु, वृद्धहरूलाई चाहिँ खानको लागि अभाव छ, के अरे वडाहरूले पनि त्यति रूपमा चाहिँ सहयोग गरिरहेको छैन भन्ने मैले सूचना पाइरहेको छु। त्यसले गर्दाखेरि यो जुन उहाँको स्ट्याटस हेरेर अथवा भिडियो हेरेर यो जुन जसले सूचना पाउनुहुन्छ र यथाशीघ्र चाँडोभन्दा चाँडो भोको पेटलाई चाहिँ मा मलमपट्टि लगाउने को लागि हामीले सहयोग गरौँ।
यसरी अब आफै अपाङ्ग भएर पनि यी बालबच्चाको भविष्य सुन्दर बनाउँछु भनेर लागि पर्नुहुने तिलबहादुर दाईले जुन सङ्घर्ष गरिरहनु भएको छ, त्यो सङ्घर्षमा हामीले हात बढाउन पाउँदा म अत्यन्तै खुसी छु। र हाम्रो प्रदीप भाइलाई, जसले यो मिडियादेखि लिएर विभिन्न माध्यममा सहयोग गरौँ, सहयोग गर्नुपर्छ है भनेर एउटा खालको हौसला, एउटा बीजारोपण गरेका छन्, त्यो एकदम सराहनीय छ। यसरी तिलबहादुर दाईले गर्नुभयो जस्तै हामी सबै नेपालीले आफूले कति सहयोग गर्न सक्छौँ, चाहे त्यो असहाय बालबालिका होस् या वृद्ध होस्, त्यस्तो मान्छेलाई कति सहयोग गर्न सक्छौँ भनेर एकपटक सोच्ने मात्र हो भने यो राज्यमा दुःख पाउने व्यक्ति कम हुन्छन् जस्तो लाग्छ मलाई। र हामीले आफूले सक्ने आफ्नो ठाउँबाट जति सकिन्छ त्यति सहयोग गर्ने कुरामा कोही पनि पछि नहट्नु होला भन्ने आग्रह गर्न चाहन्छु। यति मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुरले अब हजुर
सर्वप्रथम त हाम्रो तिलबहादुर दाई यति धेरै दाइले योगदान पुर्याउनु भएको रहेछ। यस्ता अनाथ बच्चाहरू जो को बाउ आमा सहारा छैन, उनीहरूको लागि दाइले यसरी आफूले आश्रय दिएर यसरी एउटा ठाउँमा यस्तो व्यवस्थित तरिकाले राख्नु भएको रहेछ। यसमा तिलबहादुर दाइलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। त्यसको साथसाथै हामीलाई त यो जानकारी थिएन, यो भाइले हामीलाई यसरी गरौँ न भन्ने जानकारी दिएकोमा भाइलाई पनि म एकदम भाइप्रति पनि म कृतज्ञ छु। साथसाथै हाम्रो यस्ता कर्णधार हाम्रा भाइ बहिनीहरू यसरी खानाले लाउनाले भोको बस्नु परेको छ। यो कन्डिसन छ अहिले त कोरोना भाइरसले विश्व नै रोइरहेको अवस्था छ। यस्तो अवस्थामा पेट भोको भोकै बस्नुपर्ने, बाटो बाटोमा सुत्नुपर्ने हाम्रो यस्तो यो देशको कन्डिसन छ। यसमा पनि यी भाइ बहिनीहरूको यस्तो भविष्यका कर्णधार भाइ बहिनीहरूको लागि दाइले यस्तो यो कदम चाल्नु भएको रहेछ। यी हाम्रा भविष्यका कर्णधार, यी भोलि मन्त्री नेता बन्ने भाइ बहिनीहरू हुन्। यो भाइ बहिनीहरूलाई सबैजनाले सहयोग गरिदिनु होला। हामीले पनि एउटा सानो खबर पाएर हामीले सहयोग गऱ्यौँ, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। संयुक्त अपांग एकता केन्द्रमा आज उहाँहरू आउनुभएको छ र यति भन्दा भन्दै म डिसेबल अनलाइन टिभी अनि संयुक्त अपांग एकता केन्द्रका भाइ बहिनीहरू लगायत टिम मेम्बरबाट हामी सबैबाट बिदा हुन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।